पुराना हाम्रा संस्कृति झल्काउने फिल्म उहिले बाजेको पालामाको निर्माण पक्षले राजधानीमा प्रेसमिटको आयोजना गरी फिल्मको जानकारी सार्वजनिक गरेका छन्। उहिले बाजेको पालामा फिल्मको हाम्रो परम्परा, कला, संस्कृति र सभ्यताको शान प्रति गर्व गराउने सन्देश दिने निर्माण पक्षले बताएका छन्। उक्त कार्यक्रम फिल्मका निर्माता तथा कलाकार गणेश बेलबासे लगायतका फिल्मका निर्माण पक्षले फिल्मको बारेमा जानकारी गराए।
पुराना चिजहरू नै एकदम गोल्डेन हुन्छन्, वैज्ञानिक हुन्छन् भनेर देखाउनु खोजिएको छ। जस्तै अब हामीले संस्कारकै कुरा हेरौँ न, हामी पहिला तामाका गाग्रीमा पानी खाने इत्यादिहरू गर्थ्यौँ। अहिले आएर पछिल्लो समयमा सिसा प्लास्टिकमा हामी गयौँ, तर त्यसले स्वास्थ्यमा प्रतिकूल असर पार्नेछ भनेर त्यो एउटा इक्जाम्पल हो कि। र त्यस्तै संस्कार पनि त्यो हो। हाम्रो पहिला संस्कार आमा बाउको होइन, बाबुबाजेको संस्कारमा हुर्किने हाम्रा केटाकेटीहरू आजकल चाहिँ नि अलिकति होस्टेलमा जाने, उ गर्ने, अलिकति छाडापन हुने होइन, कुलतमा फस्ने, त्यसले गर्दाखेरि त्यो पुरानो चिज नै गोल्ड हो भन्ने कुरा चाहिँ यसको स्लोगन राखिएको छ र यो स्लोगन अनुसार पनि फिल्ममा न्याय गरिएको छ।
मौलिक कथावस्तुमा अहिले पछिल्लो समय जति पनि विकृतिहरू आइरहेको थियो तिनीहरूलाई पल्छाउँदै सुधार पनि आइरहेको छ होइन, सुधार पनि भइरहेको छ। त्यही सिलसिलामा चाहिँ जति पनि मौलिक कथाहरूलाई, मौलिक कथावस्तु बाजेको पालामाको कथालाई चाहिँ उतार्न खोजिएको छ। यस्तो कथावस्तुमा काम गर्न पाउँदा, यस्तो चलचित्रमा चाहिँ नायिका हुन पाउँदाखेरि चाहिँ म एकदमै खुसी पनि छु र आशावादी पनि छु।
एउटा छोराछोरी जन्मिँदाखेरि आमा बाउलाई कतिको सुख दिन सक्छ, कतिको खुसी दिन सक्छ, त्यस किसिमको छोराको जन्मको जसले पनि कल्पना गर्छ। त्यस्तै हाम्रो यो चलचित्रले पनि सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण दर्शकहरूको मन जित्न सकोस्।
उमकेर लाल झुमरा उरी गई पुतला नबोली गई गई बाल उमकेर लाल झुमरा।
सन्देशमूलक र मनोरञ्जनात्मक उहिले बाजेको पालामा फिल्मलाई चेतन कोइरालाले निर्माण गरेका हुन्। बसन्त जीएमले निर्देशन गरेका छन्। त्यस्तै विपिन आचार्यले संगीत दिएका छन्। फिल्ममा भरत छेत्रीको द्वन्द्व निर्देशन रहेको छ। उक्त फिल्मको निर्माण पक्षले वैशाख 20 गते बेलुका 6 बजे प्रिमियर पनि गर्दैछन्। उक्त प्रिमियरमा उपस्थितिको लागि निर्माण पक्षले निमन्त्रणा पनि गरेका छन्। फिल्म वैशाख 24 गतेबाट उपत्यकाका हलहरूमा लाग्दैछ भने मोफसलमा ज्येष्ठको 7 गतेबाट लाग्ने भएको छ। परम्परागत चलनचल्ती, रहनसहन, फरक किसिमको प्रेम प्रसङ्गका साथै ख्यालठट्या प्रस्ट्याइएको उहिले बाजेको पालामा फिल्मको मुख्य कलाकारहरूमा दिलीप रायमाझी, नवीन श्रेष्ठ, गणेश बेलबासे, कमल गाउँले, खुसबु खड्का, सपना रोका, मियुन जिरेल, रविन्द्र आचार्य, राजेन्द्र ओली, माधव पण्डित, पूजा रिजाल, सुनिता उप्रेती रहेका छन्। फिल्मलाई एफडी कम्पनी र श्रीराम बालाजी फिल्म्सले वितरण गर्नेछन्।